बैठकमा केन्द्रीय कमिटीका तर्फबाट निर्णय गरेर अगाडि जाने दुईटा विषयमा मैले असहमति लिखित रूपमा हाम्रो पार्टीको विधानको धारा 71मा कुनै निर्णयप्रति असहमति भयो भने त्यो निर्णयमा निर्णय पुस्तिकामा असहमति दर्ज गर्न पाइन्छ भन्ने हाम्रो व्यवस्था छ। त्यसअनुसार मैले दर्ज गरेको छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने सन्दर्भमा विषय नराखेको विषयलाई छलफलमा ल्याएर अनि निर्णयका रूपमा जो कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीति काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। नेतृत्वका निम्ति स्वस्थ प्रतिस्पर्धा, हरेकका विचारलाई स्वागत गर्ने, सम्मान गरेर प्रतिस्पर्धाका माध्यमबाट आफ्ना विचारलाई स्थापित गर्ने त्यो मान्यता जनताको बहुदलीय जनवादले लिन्छ। बहसलाई बन्देज लगाउने, विचारहरूलाई बन्देज लगाउने र प्रतिस्पर्धाको एउटा प्रणालीलाई कमजोर बनाउने यस प्रकारका काम र गतिविधिहरू भइरहेको स्थिति छ। त्यस कारणले गर्दा उहाँलाई रोक्ने, निषेध गर्ने जो गरियो त त्यसमा मेरो फरक मतमा मैले भनेको छु, नेपालको कानुनले, संविधानले कुनै चिजले नरोकेको अनि नेकपा एमाले नेपालको संविधान र कानुन बमोजिम दर्ता भएर सञ्चालित भएको पार्टी हो। यो पार्टीले निर्णय गर्दा संविधान र कानुनभन्दा माथि, संविधान र कानुनभन्दा विपरीत त्यस प्रकारका निर्णय गर्न मिल्दैन। निर्णय गर्न हरेक राजनीतिक पार्टीहरू स्वतन्त्र छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तर ती निर्णय संविधान र कानुनसँग